So hello everyone, back to my channel. फेरि पनि म आइकम करा। अनि पछाडि मेरो देख्न सक्नुहुन्छ, हाम्रो सिक पिपल भन्ने मान्छे हुनुहुन्छ। क्या त नि, अब हिँडाउँछन् क्या र केटाहरू। अब आज बुलेट लिएर आउँछु भनेको थिएन, अब बुलेट पनि लिएर आएन क्या। यो सरले हेर्नुहुन्छ भने फेरि कक्षामा मोबाइल हेराउला भन्नुहुन्छ होला। फेरि मोबाइल त हुन्न नि, त्यहाँ मान्छेकोमा दिदीकोमा राख्ने यो मोबाइल। भ्लग त गर्नु पऱ्यो जसरी पनि सरहरू है। अब क्या त नि, अब भ्लग त गर्नु परिन्छ। अनि अब कक्षामा लिएर आइन्न, के अरे दिदी घर राखिदिने, अनि आउँदाखेरि लिएर आउँछु नि, होइन र सिक पिपल? अनि कस्तो लाग्छ त नि मेरो भ्लग?
ठिकै।
अब मेरो भ्लगमा पनि बस्नुहुन्छ भने होइन तिमी? सिनेमेटिक। ट्याक्क बारेमा हाम्रो अब साधन बुलेटै लिएर आउन्न क्या कहिले नै, मलाई त्यही झ्याउ लाग्छ। भोलि 15 गते होइन? अनि चक्कीपारामा अब हामी कलेज सलेज जान्छौँ। अब कलेज गएर चाहिँ के कस, कलेजको भिडियो त हाल्न पाउँदिनँ मैले जसरी पनि होइन। कलेजमा मैले भित्र मोबाइल एभाइलेबल छैन, त्यही भएर अब जे जस्तो हुन्छ हेर्दै जानु होला फेरि पनि है त। सो गाइज, अब चाहिँ हामी कक्षाबाट निस्किसकेको छौँ। यता चाहिँ केटा खोइ त अनि साधन भाइ केटाहरू। अनि चक्कीपारामा म चाहिँ कलेजबाट छुट्टी भएर पनि आइसकेको छु। अनि अहिले चाहिँ यिनीहरू छ, यिनीहरू भाइहरू ट्याक्क पारामा होइन। अनि हाम्रो राइडर साहबले चाहिँ मलाई कहाँ पुऱ्याइदिने रे? यता हेर्नु गाइस,
कस्तो चिप्लेको हेर न, प्यान्ट यस्तो प्यान्ट हुन्छ।
अनि जे जस्तो हुन्छ, अब ट्याक्क पारामा म घर जान्छु, अनि फेरि पसल गएको, आज पसल गएकै भ्लग आउँछ फेरि। चक्कीपारामा म चाहिँ अब पसलतिर जान लाग्यौँ। अनि स्कुलमा फेरि यस्तो भइछ क्या, अनि अब भ्लग बनाइन्छ नि, गाउँले भाषा फेरि बोल्ने बिर्सिन्छ क्या, फेरि त्यस्तै भइछ क्या। अब जसरी पनि गाउँले भाषा नै बोल्न पर्छ। अब गाउँले भाषाकै भ्लग आउँछ अनि निको हुन्छ मेरो फेरि एमआरबी भ्लग जस्तो क्या, जसलाई अब एमआरबी भ्लगको हेर्नुहुन्छ नि जसले, तर एमआरबी भ्लगको हेर्नु त कस्तो दामी तरिकाले बोलिदिन्छन् नि। अनि मेरो पनि हेर्नु न, अब एमआरबी भ्लग र मेरो भ्लग एउटै एउटै जस्तो लाग्छ क्या होइन। अनि कस्तो मिठो तरिकाले बोल्छन् क्या तिनले, अनि मलाई त लास्टै मनपर्छ क्या। अनि अब त म त पसलतिर जान लाग्यो। अब पठाउ इनड्राइभ त्यहाँ आएर बसिरहेको छ होला। अब पठाउ अब जान्छु, अनि त्यता त्यो पसल गइन्छ, अनि पसल गएर के के हुन्छ अनि हेर्नु होला, किनकि त्यहाँ अब पठाउमा त अब साधनहरूमा त साउन्ड आउँछ नि त करे, त्यही भएर जे जस्तो हुन्छ हेर्दै जानु। आज चाहिँ म यत्तिकै बसिरहेको छु अब पसलमा। अब के गर्ने त नि भन्ने, के गरौँ त नि होइन, अब यत्तिकै पसलमा बस्नु परेको छ करे। अनि मलाई चाहिँ मैले भनेँ नि त एमआरबी भ्लग दाइ, यो हजुरहरूले सोध्नुहुन्छ होला कि भ्लग तिमीले किन बनायो भनेर सोध्नुभएको छ होला करे। म एक्सपायर भएको भन्छन् नि मान्छेले, एक्सपायर भएको चाहिँ म एक्सपायर भएको चाहिँ मलाई यस्तो लाग्छ कि हुन्छ नि, मलाई पनि एउटा सपना छ मेरो पनि होइन, मान्छेहरूले मलाई यस्तो यस्तो गर्छ भन्छन् के अरे। अनि त्यही भएर चाहिँ म नि एक्सपायर भइदिएँ। अनि एक्सपायर हुँदा हुँदा अब एक्सपायर अनि डेक्सपायर पनि हुन लागिसक्यो क्या। त्यही हो, अब के गर्नु त नि, अनि एक्सपायर भइदियौँ। अनि त्यसपछि मलाई चाहिँ एउटा के देखेर इन्सपायर भन्दाखेरि अनिल सोनार दाईहरू, विनोद दाईहरू, हाम्रो एमआरबी दाईहरू छन् नि, तिनीहरूको भ्लग चाहिँ मलाई साह्रै मनपर्छ क्या। मैले डेली हेर्छु क्या तिनीहरूको भ्लग। अनि मेन चाहिँ मैले होइन ढाँटेहरूमा आएको छु होइन, मलाई चाहिँ एमआरबी भ्लग दाई चाहिँ बहुत मनपर्छ क्या। म मेन्सन गरेर हालिदिन्छु एमआरबी भ्लग दाईलाई होइन। अब हेर्नुहुन्छ कि हेर्नुहुन्न भन्ने थाहा हुन्न क्या। अब भ्लग हालिदिउँला के अरे, टिकटक थोरै क्लिप बनाएर हालिदिन्छु के अरे मेन्सन गरेर। अब हेर्नुहुन्छ भने होइन एमआरबी भ्लग दाई होइन, फुल भिडियो हेरिदिनु भन्ने भन्न चाहोस् मैले चाहिँ। र हजुरको जस्तै स्वर भन्छन् क्या मान्छेले मलाई फेरि, यस्तो अब आइच्छाको इच्छा भन्छन् नि त, हामीले त अब आइच्छाको इच्छा भन्ने हो नि के अरे। अनि मैले त पहिला त नै यसरी नै साधारण नै बोलिथेँ।
साधारण बोली के अब त्यही पनि अब मान्छेले अब तिमीले यसो गाउँले भाषा पनि बोल भन्ने भन्ने अब आफू त बाग्लुङ्गे हो, डराउन होइन कि किन डराउने, पर्वते हो बाग्लुङ्गे, म त डराउन्न फेरि एकै मान्छे त म त डराउन्न, हेर फिटिकै डराउन्न, त्यस्ता हुन् म त होइन। अनि हाम्रो एमआरबी दाले हेर्नुहुन्छ भने अब मैले मेन्सन गरेर हालिदिन्छु क्या। अब हेर्नुहुन्छ भने यसो मेरो बारेमा पनि आफ्नो भ्लगमा केही बोलिदिनु होला क्या, सब्सक्राइब गरिदिनु भन्ने कुरा। तर मान्छेले भन्छ नि अब मैले पहिला चाहिँ मेरो टर्के भ्लगमा चाहिँ अर्को मेरो अर्को च्यानलमा चाहिँ मैले होइन मान्छेलाई मैले सब्सक्राइब गरिदिनु नसब्सक्राइब गरिदिनु भन्थेँ क्या। यसमा चाहिँ मैले भन्दैन, एउटा लाइन भन्दिनँ क्या, किनकि सब्सक्राइब तिनीहरूले आफ गरेर मेरो भिडियो मैले जबरजस्ती गर गर भनेर मेरो भिडियो हेर्दैन भने मलाई के काम भइन्छ त नि, मेरोमा भ्युज आउँदैन, सब्सक्राइबर बढेर म त के गर्छु नि भन्ने कुरा भयो क्या। अनि मैले त अहिलेकोमा हेर्नु नि त कस्तो मिठो भ्युज आइ पनि गइरहेछ होइन, सब्सक्राइब पनि गइरहेछ। अब अलिअलि ग्रो हुँदैछौँ क्या हामी पनि। अब हामी पनि एमआरबी दाइ जस्तो कहिले हुने क्या, अब हुन्छ सफल भइन्छ, सफल त भइन्छ, एक न एकचोटि त सफल भइन्छ, मा कसम एक न एकचोटि त सफल भइन्छ। अनि आज सामाजिक पढाउने सरले के भन्ने थियो भने सामाजिक पढाउने सरले यस्तो भन्ने थियो क्या, एउटा कहानी सुनाउनु भएको क्या। अब कहानी त सुन्नु होला, कहानी सुनाएको थिइनँ। अनि अब सङ्गतको बारेमा क्या, यो मान्छेले भन्छ नि सङ्गत, साथीको सङ्गत लै लै लागिस् र बिग्रिस् भन्छ नि, तर त्यो चाहिँ राइट हो क्या। अब जस्तै होइन हाम्रो टिका सर हुनुहुन्छ, टिका सर, अनि टिका सर भन्ने हुनुहुन्छ होइन। अनि ल टिका सर नभनिदिउँ, ल टिका सर न मेरै नामले म एउटा ल ऊ अरूकै नाम ल हरिराम भन्ने थियो अरे होइन। अनि हरिराम र अनि एउटा हरिरामको साथी थियो अरे क्या। अनि हरिराम र हरिरामको साथी थियो र अनि पहिला पहिला त अनि पहिला पहिला जमानामा त हामी नै जन्मेको थिएनौँ क्या। अनि आज पढाउन लाउँदाखेरि चाहिँ अनि टिका सरले चाहिँ आफ्नो नाम जोडेर भन्नुभएको, फेरि टिका सर चाहिँ होइन क्या त्यस्तो। अनि मैले भने नि त अहिले मैले अर्कै नाम जोडेँ, रामबहादुर भन्ने एउटा केटा थियो। अनि रामबहादुरको एउटा साथी थियो अरे क्या। अनि तिनीहरू चाहिँ डेली जाने, डेली जाने, पसलमा जाने। अनि त्यो हुन्छ नि पहिला पहिला त पिस पिसवाला पाउरोटी नआउने, हेर केटा होइन, पिस पिस पाउरोटी नआउने। त्यसपछि त अनि पिस पिस पाउरोटी नआउने। अब बिचराहरूले घरमा पनि खान नपाउने थियो नि, यस्तो यसरी साइडमा भिड्ने झोला आउँथ्यो। अनि त्यहाँ खाना त खान्थेन, चिया त्यो भट्टी भन्ने एउटा चिया पसल भन्ने थियो। अनि तर चिया पसलमा चाहिँ अनि माछा आउने नहुँदो रहेछन् क्या, कहिले कहिले हुन्छ नि अब धारातिर जाने, त्यतिखेर मौका भएर त्यो रामप्रसाद भन्नेको साथीले त यसरी हात हालेर, यसरी हात हालेर त्यो झिक्ने क्या पाउरोटी चोर्ने क्या तिम्रो बाजे। अनि पाउरोटी त चोर्ने। अनि त्यसपछि फेरि रामबहादुरको आमाले चाहिँ के सिकाइछन् भन्दाखेरि जेसुकै होस् बाबु चोर्न ठग्न लुट्न कहिले पनि नगर भनेर आमाले सिकाइछन् क्या। अनि रामबहादुरले फेरि के अनि लगभग गरे गरे गरे, त्यसलाई पनि भोक लाग्यो, म पनि भोक लाग्यो भने मन मन त अब एकातिर मम्मीको डर छ, मम्मीले नगर भनिन्छन्, अनि एकातिर मलाई पनि भोक लाग्छ क्या, म पनि तानिदिउँ नि बोल्नु भइक। अनि दसौँ दिनमा के गरिछ भन्दाखेरि अनि त्यसले झिक्यो। पहिला सुरु त अब जाँदैन नि त रामबहादुर त गएन, रामबहादुरको साथी गएको नि, रामबहादुरको साथी गयो। अनि रामबहादुरको साथी गएर झिक्यो। अब रामबहादुर त अग्लो अग्लो त्यो ए रामबहादुरको साथी त अग्लो अग्लो, रामबहादुर त अलिकति होचो। अनि यसरी हात हालेर झिक्न पर्ने रामबहादुरले सकेन। त्यसपछि 11औँ दिनमा पनि सकेन। फेरि ल भोलि त जबरजस्ती भए पनि सक्छु, फेरि यसरी हात हालेर सक्दैन। त्यसपछि 21औँ दिनमा ल म घरबाटै रेडी भएर आएका क्या, म साइकलमा चढ्छु, म साइकलमा चढेर यसरी झिक्छु भनेर घरबाटै रेडी भएका। अनि त्यो पाउरोटी पुऱ्याउन आउने मान्छे, पाउरोटी पुऱ्याउन आउने मान्छे त्यसले त्यो रामबहादुरको साथीले झिक्न लाउँदाखेरि रामबहादुर के अरे अनि त्यो पाउरोटीको मान्छेले देख्यो नि, मारी कुट्यो, मारी कुट्यो। अब मैले यो भनेको तात्पर्य बुझ्नुभयो होला नि फेरि। अब आमाले नभन् भन्दा भन्दा, आमाले नगर भन्दा भन्दा त्यो तर आमा साथीको लै लैमा चाहिँ त्यसले मिलायो। अब जसरी एक दिन होस् दुई दिन होस् गइरह्यो नि त, गइरह्यो नि त, गइरह्यो, त्यसले चोरिरह्यो चोरिरह्यो चोरिरह्यो। अनि आफूलाई पनि मलाई पनि चोरौँ जस्तो लाग्छ क्या त्यसलाई। अनि त्यही भएर चोरिदियो म। अब त्यस्तरी हो कि मैले भनेको त तात्काल बुझिहाल्नु पऱ्यो। अब यो धेरै मान्छेलाई बुझ्न पनि सक्छन्, नबुझ्न पनि सक्छन्, तर मैले चाहिँ बुझेको सरले पढ्दाखेरि छपष्ट भएर बुझेको क्या। अनि त्यही भएर क्या अब जस्तै एउटा आलु छ, सप्रेको आलु छ, अनि एउटा कुहिएको आलु छ। अब त्यो कुहिएको आलुले सप्रेको आलुलाई बिगार्छ हो किन?
तर त्यो बिग्रेको सप्रेको आलुले कुहिएको आलुलाई सपार्छ त सपार्दैन नि, कदापि सपार्दैन नि, हो कि होइन भन्नु त? अब के हाल्नु त नि, यस्तै यस्तै कन्टेन्ट ल्याउनु पर्छ क्या, अलिकति मजा पनि भइन्छ क्या। अनि यस्तो हेर्नु नि, आम्मामा यस्तो दामी छ क्या पसल पनि, सुनै सुन्छ। अब सुन पसलको मालिक भएपछि अब के हाल्नु त नि, त्यही भइछ लगाइछ र। म अब एकछिनपछि अब के कस्तो हुन्छ फेरि पनि भेटौँला नि, हुन्न र? So everyone, all of you, के अरे हेर्नु न, के अरे पानी त लास्टै परिछ क्या, पानी परेको देख्नु भइछ। सर पानी परिछ, एक्कासी पानी परिछ क्या। हेर्नु त त्यहाँ सिस्टम, आम्मा स्कुटी यहाँ छाता बोकेर हिँड्यो। त्यही हो गाइस, आजको लागि चाहिँ मेरो भनाइ यति नै रहन्छ अरे। जो जस्तो हुन्छ जो जसले हेर्नुहुन्छ माया गरिदिनु होला भन्ने आशाको साथमा म मेरो आजको भनाइ यहीँ बिदा गर्न चाहन्छु। हस् नेपाल, जय नेपाल है त केटा।